कोरोना भाइरसको कारणले गर्दा घरभित्रै दिनहरू बितिरहेछ। यसै क्रममा अहिले म बात गर्न गइरहेछु वरिष्ठ गायक तथा सङ्गीतकार दुर्गा खरेलसित। सर नमस्कार।
हजुर।
हजुर, म सङ्गीतकार महेश्वर लामा बोल्दैछु।
ए बाफ्रे, महेश्वर भाइ कस्तो हुनुहुन्छ?
हजुर, म एकदमै सन्चै छु अनि घरभित्रै छु।
ए हजुर।
अनि तपाईँ कस्तो हुनुहुन्छ?
हामी ठिकै छौँ, राम्रै छौँ, घरभित्रै छौँ।
अहिले यो कोरोना भाइरसको कारणले गर्दा लकडाउनको क्रम चलिरहेको छ है?
हजुर।
दिनचर्या कसरी बिताउनु हुँदैछ? लकडाउनको पालन कसरी गर्नुहुँदैछ? हामी पनि सुनौ न तपाईँको।
हामी त घरमा जति पनि परिवार छौँ नि, एकदमै पोजिटिभ छौँ हामी, सकारात्मक दृष्टिकोणले यो सिचुएसनलाई हेरिराखेका छौँ, यसमा हामी बाँचिरहेका छौँ हो।
हजुर, हजुर हजुर,
हामी गीत गाउँदैछौँ हो, हाम्रा वरिष्ठ गीतकारहरू सबैसँग सम्पर्कमा रहेर गीतहरू उहाँहरूले पनि पठाउनु हुँदैछ हो।
एकदम राम्रो। हजुर, ए
यो समयलाई एकदमै सदुपयोग गर्ने विचारमा नै छौँ हामी है। दिनचर्या भनिदिउँ भनेदेखि बिहान उठेर हामी एक्सर्साइज गर्छौँ, झन्डै 1 घन्टा एक्सर्साइज गर्छौँ, त्यहाँबाट आफ्नो दिनचर्या सुरु गर्छौँ है। दिउँसो यसो आराम गर्यो, यसो पढ्ने कुरोहरू छ भने पढ्यो ओऱ्यो होइन।
हजुर।
अनि बेलुकी हामी बस्यो, तबेला हार्मोनियम लियो है, छोरा पनि गाउनु रहर गर्छ हो, त्यसले गर्दाखेरि सबैजना बस्यो, गीत गायो।
आकाशवाणी खरसाङको श्रोताहरूको निम्ति पनि मिठो गीत गुनगुनाइदिनुहोस् न सर।
जस्तो कुन गीत गाउँ भन्नुहोस्?
अहिलेको स्थितिमा तपाईँलाई कुन गीत उचित लाग्छ त्यही गुनगुनाइदिनुहोस् न सर।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने पहाडको छोरो, म झुक्दैन झुक्ने पहाडको छोरो। कोरोना भाइरससँग हामी झुक्दै झुक्दैनौँ। अनि सरकारले जुन प्रकारको हामीलाई रक्षा गरिरहनु भएको छ, सुरक्षा दिइरहनु भएको छ, त्यसले गर्दा हामी अवश्यै यो अवस्थाबाट हामी निक्लिन्छौँ होला भन्ने मलाई विश्वास लागेको छ।
एकदमै एकदमै, हजुर हजुर। अनि हाम्रो श्रोताहरूलाई कोरोना भाइरसबाट बच्नको निम्ति चाहिँ के सुझाव राख्नुहुन्छ सर?
म यसै भन्छु, एउटै नारा छ, स्टे सेफ स्टे हेल्दी होइन। प्रथम सुरक्षित रहौँ, सुस्वास्थ्य रहौँ, हामी कसैसँग हात नमिलाउँ, बेसी भिडभाडमा नजाउँ, काम परेन भने घरमै बसौँ होइन।
हजुर सर।
अनि अर्को कुरो के भनेदेखि हात धुौँ। अनि श्रोताहरू मेरो जति पनि माया गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई सुस्वास्थ्य रहनुको निम्ति शुभकामना टक्राउँछु। हुन्छ
हजुर, धन्यवाद सर। यहाँ हुनुहुन्थ्यो वरिष्ठ गायक तथा सङ्गीतकार दुर्गा खरेल। उहाँले यस लकडाउनको कसरी सदुपयोग गरिराख्नु भएको छ हामी माझ साझा गर्नुभयो। श्रोताहरू, अब हामी सुनौ जसयोन्जन प्यासीको शब्द रचनामा बद्री दुर्गा खरेलको यो गीत।
बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। आँखाभरि तिम्रो माया, मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया। आँखाभरि तिम्रो माया, मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया। कहाँ राखौँ कता सजाउँ यति धेरै माया, गीत बनाई गाइरहँ कि तिम्रा।
सबै माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। शीतको थोपा जुनको किरण तिम्रै धेर माया, फुलको रूप दिलको मूर्ति तिम्रै मात्र माया। शीतको थोपा जुनको किरण तिम्रै धेर माया, फुलको रूप दिलको मूर्ति तिम्रै मात्र माया। कति चोखो कति मिठो तिम्रै सारा माया, माला गाँसी लगाइरहँ कि तिम्रा सबै माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर।
म अब दार्जिलिङको एक वरिष्ठ कलाकार पेमा लामासित बात गर्न गइरहेछु। हेरौँ उहाँको दिनचर्या कसरी बितिरहेछ यो लकडाउनको समयमा। नमस्कार सर।
नमस्कार।
सर, अहिले कोरोनाको कारणले गर्दा देशभरि लकडाउन चलिरहेको छ, यसलाई कसरी पालन गरिराख्नु भएको छ तपाईँले?
हजुर, यो कोरोना भाइरसको विरुद्ध सिँगै मानव समूहका कल्याणको लागि मन, मस्तिष्क, शारीरिक आदिको शक्तिको निरन्तर प्रयोग गर्दै थालिएको लकडाउन अत्यन्त सराहनीय मान्नुपर्छ। यो कुनै व्यक्तिगत र जातिगत विषय नभएर सामूहिक कल्याणको लागि हो। यस भाइरसबाट बाँच्नको निम्ति हामी सबै घरभित्रै बसौँ, सोसियल डिस्टेन्सिङ पूर्ण रूपले पालन गरौँ।
अनि सर, तपाईँको साङ्गीतिक माहौल चाहिँ कस्तो चल्दैछ नि घरभित्र?
हजुर, हुँदैछ बिहान बेलुकी दिउँसो नानीहरूसँग पनि यसरी गीत गाएर नै बित्दैछ भन्नु पर्यो। नयाँ नयाँ कम्पोजिसन गर्दैछु, यसरी बित्दैछ, गीतमै बित्दैछ भन्नु पर्यो।
एकदमै राम्रो। अनि हाम्रो आकाशवाणीको श्रोताहरूलाई चाहिँ के सुझाव राख्नुहुन्छ नि सर?
हजुर, मेरो सबैजना जति श्रोतावृन्द हुनुहुन्छ आकाशवाणीको, उहाँहरू सबैलाई म यही भन्न चाहन्छु, हामी पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ।
हजुर।
जति यो भाइरस विरुद्ध जतिवटा नियमहरू छ त्यो हामी राम्रोसित पालन गरौँ, घरमै बसौँ है।
हजुर।
हात राम्रो प्रकारले धुौँ, सेनिटाइजरले साफ सफाइ गरौँ र त्यसै अनि सबभन्दा ठुलो कुरो चाहिँ हामी अलिकति सोसियल डिस्टेन्सिङ 1 मिटरको फरकमा बसेर यो सबै नियमहरू चाहिँ पूर्ण रूपले पालन गरौँ। यही मेरो तपाईँहरूलाई मेरो यही भनाइ छ है। Thank you.
धन्यवाद सर। र यही अवसरमा हाम्रो श्रोताहरूलाई एउटा गीत गुनगुनाइदिनुहोस् न सर।
साँझको घाम डुबिसक्यो, यात्रा अझै बाँकी नै छ।
हजुर श्रोता, यात्रा अझै बाँकी नै छ। यिनै कलाकार पेमा लामाको आवाजमा यो गीत सुन्नुहोला, दिव्य खालिङको शब्द अनि सङ्गीतमा।
च्यावारीको डिले डिलमा चिया टिप्ने ठिटीलाई, बाँसघारीको बीचै बीचमा दाउरा खोज्ने ठिटालाई, तरुनी र तन्हेरीलाई, बुढा पाखा सबैलाई। मेरो माया छ है हजुर म त बाँचेसम्मलाई, मेरो हिमाललाई देखे जति प्राण, मेरो पहाडलाई भेटे जति सलाम। पन्धेराको पानी बोकी सिकुवामा धानै कुट्ने, आँगनमा गाउँले रमाउने जेठी कान्छी ठुली हाम्रो। डाँडा काँडा खनी खोर्सी खोले फाँडो खाई पचाउँदै, पसिनामै जुनी बिताउने धनी बिरे ठुले हाम्रो। जति राम्रो त्यति नै चाम्रो पहाडको जीवन हाम्रो। बुझ्नेलाई अति प्यारो, नबुझ्नेलाई त्यति नै गाह्रो, मेरो हिमाललाई देखे जति प्राण, मेरो पहाडलाई भेटे जति सलाम। घुम्ती घुम्ती रेलैमा चढी धावा जाने लाहुरे हाम्रो, भाग्य लेखी जीवन कमाउने भाइटिका र चेली हाम्रो। डाँडा मुनि ऐसिलो घारी, डाँडा माथि गुराँस राम्रो, बारी कान्ला चौतारीमा सम्झना र माया छ हाम्रो। साँची राख जोगाई राख जे छ हाम्रो पहाडको भाका, यसलाई फैलाऊ यसलाई हुर्काऊ तर छाडी टाढा नभाग। च्यावारीको डिले डिलमा चिया टिप्ने ठिटीलाई, बाँसघारीको बीचै बीचमा दाउरा खोज्ने ठिटालाई, तरुनी र तन्हेरीलाई बुढा पाखा सबैलाई, तरुनी र तन्हेरीलाई बुढा पाखा सबैलाई। मेरो माया छ है हजुर म त बाँचेसम्मलाई, मेरो हिमाललाई देखे जति प्राण, मेरो पहाडलाई भेटे जति सलाम, देखे जति प्रणाम, भेटे जति सलाम, देखे जति प्रणाम।
अब म दार्जिलिङको मात्र नभएर समस्त नेपाली सङ्गीत जगतकै एक वरिष्ठ गायिका डेजी बराइलीलाई फोन गर्न गइरहेछु। हेरौँ है त यो लकडाउनको अवधि उहाँको दिनचर्या कसरी बितिरहेको छ। हेलो, नमस्ते दिदी, नमस्कार।
हेलो, नमस्ते नमस्ते। आमा मामा यस्तो माम सम्झिनु भएछ, धन्यवाद।
मेरो स्वरबाटै चिनिहाल्नुभयो, धन्यवाद दिदी तपाईँलाई पनि। सबैजना घरभित्रै हुनुहुन्छ होला?
सबै घरमै छौँ, छोरी पनि यतै छ, छोरा पनि यतै छ, नातिनी पनि हो।
हजुर।
सबैजना त अनमोल विमोचना त बाहिर बाहिर हुन्थ्यो, यिनीहरू पनि अहिले अस्ति नै आएको हो भाइ, घरमै छ अहिले कि।
जे होस्, कोभिड-19ले हामी सबैजना परिवारलाई एकै ठाउँमा भेला हुने मौका पनि दियो है।
पक्का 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 भन्नुभयो।
अब अहिले देशभरि नै यो कोरोना भाइरसको प्रकोपले गर्दा लकडाउन चलिरहेको छ, यसलाई कसरी पालन गरिराख्नु भएको छ त नि?
एकदमै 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 घरदेखि बाहिर गएको छैनौँ अघि, घरभित्रै बसेर घरकै कामहरू गरिरहेछौँ, मास्कहरू लगाइरहेको छौँ, त्यो सेनिटाइजर युज गरिराखेको छौँ। अनि मान्छेसँग बस्दा ओर्दाखेरि पनि म त झन् वल्लो घर पल्लो घर पनि गएको छुइनँ, घरभित्र नै घरकै कामहरू, अफिसको कामहरू, म्युजिकको कामहरू, गीत गाउने प्र्याक्टिस गर्नेहरू गरिरहेका छौँ।
हजुर।
अनि के अरे एकदमै अब सोसियल डिस्टेन्स राखी नै राखेको छौँ हामीले चाहिँ।
हजुर, हामी आकाशवाणी खरसाङको तर्फबाट पनि त्यही भन्न चाहन्छौँ, तपाईँहरू सबैजना सोसियल डिस्टेन्स मेन्टेन गरिदिनु होला, आफ्नै घरभित्र बसिदिनु होला।
ज्यू।
अहिलेको यो स्थितिमा कस्तो भइरहेको छ, सबैजना श्रोताहरू आफ्नै घरभित्र छन् र हाम्रो श्रोताहरूको निम्ति एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न।
ला अहिले गीत गुनगुनाउनु?
हजुर हजुर।
एकदम श्रोताहरूलाई नै मेरो एकदम समर्पित अघि।
हजुर।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर, भन्न लागिन् आमा तैँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर, गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, खड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी हेर, मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
श्रोताहरूलाई मेरोबाट एकदम समर्पित यो गीत चाहिँ।
हजुर, दिदीलाई एकदम धन्यवाद छ। रेडियो सुनेर बसिराख्नु भएको श्रोताहरूलाई चाहिँ कोभिड-19 बारे के सुझाव राख्नुहुन्छ त दिदी?
अब यो त रोग हो नि त, रोग हो, यसलाई त रोगलाई त कसले पनि रोक्नु सक्दैन। अन्त म चाहिँ भन्छु एकदमै सोसियल डिस्टेन्स, हामी आदान प्रदान वल्लो घर पल्लो घर पनि नगरेर घरमै सरसामान जस्तो जे छ ल्याएर पकाएर खाएर बसेर, कोही बेला अब इम्पोर्टेन्ट एकदम निक्लिनै पर्छ, त्यति बेला चाहिँ अब आफूलाई एकदमै मेन्टेन गरेर है, मास्कहरू लगाएर, ग्लोभ्सहरू लगाएर, हुलमेलमा बेसी नगएर, एकदम फरक फरकै बसेर, छिट्टो घरमा आएर आफ्नै घरको परिवारसँग बसेर, अन्त त्यो नराम्रो नराम्रो त्यो अफवाहहरू फैलाउँछ नि त्यस्तोहरू नगरेर हगि त्यो भएर बस्यो भने चाहिँ यो रोगबाट चाहिँ हामी बाँच्न सक्छौँ जस्तो लाग्यो।
हजुर
दार्जिलिङमा त सेभै भइरहेछ हाम्रो त दार्जिलिङ खरसाङ पाहाडमा भनौँ न है, तर पनि हाम्रो एकदम हेलमेल भएको जस्तो लाग्छ।
हजुर
हाम्रो बजारतिर पनि भिडभाड, टाढोबाट आउने मान्छेलाई पनि याद गर्नु पर्यो, आउनु दिनु भएन, त्यो कहाँबाट आएको हो के हो चेक गर्नु पर्यो, त्यही भन्छु भाइ मेरोबाट चाहिँ।
हजुर, यहाँको सुझावको निम्ति धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्थ्यो वरिष्ठ गायिका डेजी बराइली। अब हामी केही क्षण वरिष्ठ सङ्गीतकार चन्दन लम्जेल सरसित पनि कुरा गरौँ है त। चन्दन सर नमस्कार।
हजुर नमस्कार।
यो अहिलेको सङ्क्रमित रोग जुन चाहिँ छ कोरोना भाइरस, यसबाट कसरी बच्न सकिन्छ, तपाईँको सुझाव राखिदिनुहोस् न।
जस्तो अब प्रधानमन्त्री प्राइम मिनिस्टरको आदेश अनुसार हाम्रै सेफको लागि, आफ्नै जीवनको लागि, आफ्नै आफ्नै मान्छेहरूको निम्ति, भारतवासीको निम्ति यत्रो स्टे एट होम भनेपछि हामी एकदमै घरमै बसेर कामहरू गर्नु पर्यो, केही क्रिएटिभ कामहरू कोट्याउँदै यसो हेर्नु पर्यो, बाहिर ननिस्किँदा राम्रो, हुलमुलमा जानु भएन, अनि हात मिलाउनु भएन, होसियारी बस्नु पर्यो, त्यो नै सेफ नै बस्नुपर्छ। हामी डिस्टेन्स राख्नै पर्छ। अहिले आफ्नो मान्छेहरू आयो भने पनि अहिले समय यस्तो छ, टाढोबाट बेङ्गलोरबाट कहीँबाट बम्बईबाट दिल्लीबाट आयो भने पनि आफ्नै मान्छे हो भने पनि हामी उहाँदेखि डिस्टेन्स राखेर नै बात मार्नुपर्छ जस्तो लाग्दैछ।
हजुर हजुर, धन्यवाद चन्दन सर।
स्थिति यस्तो आयो।
अहिले हामी कुरा गरिरहेका थियौँ वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलसित। उहाँको साङ्गीतिक परिवारमा अझै एउटा जल्दो बल्दो गायिका अघि आइरहेका छन्, उहाँको सुपुत्री विमोचना लम्जेल। उहाँसित पनि केही क्षण कुरा गरौँ है त।
नमस्ते।
नमस्ते, कस्तो छौ विमोचना?
हजुर, म एकदमै सन्चै छु।
लकडाउन कसरी पालन गरिरहेका छौ त?
हजुर, लकडाउन एकदमै के भन्ने एकदम प्रोडक्टिभ पनि भइरहेको छ, तर अलिकति बेला बेलामा अब चाहिँ लामो भयो जस्तै पनि फिल भइरहेको छ। प्र्याक्टिसहरू भइरहेको छ, गीतहरू बनिरहेको छ, त्यसरी नै।
एकदमै राम्रो। रेडियोको श्रोताहरूलाई के भन्नुहुन्छ त?
हजुर, रेडियोको श्रोताहरूलाई भन्न चाहन्छु कि अहिले अब हामी सबैजना करेन्ट सिचुएसनबाट डिल गरिरहेको छ है, सो घरमै बस्नुपर्छ अनि अहिले आफू नै सेफ भएर बस्नुपर्छ भन्न चाहन्छु।
धन्यवाद।
यो क्वारेन्टाइन टाइममा यति टाइम त यस्तो राम्रो छ कि प्रोडक्टिभ गर्ने, आफूले आफू क्रिएटिभिटी गर्ने एकदमै मौका छ, म्युजिक गर्नेलाई, आर्ट गर्नेलाई, कुकिङ गर्नेलाई। सो एभ्री डे नै टाइम चाहिँ वेस्ट चाहिँ गर्नु भएन अब आल्सी भएर है, त्यो चाहिँ एभ्री डे नै भइरहनु पर्छ जस्तो लाग्दैछ।
Okay Bimochana, thank you for your time, bye.
हुन्छ हुन्छ, बाई बाई।